नेपालमा क्रिकेटप्रति निकै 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 चासो दिन प्रतिदिन बढ्दै गइरहेको छ। यससँगै नेपाल क्रिकेट टिमले पनि दिनानुदिन गेमहरू खेलिरहेको छ। यस्तैमा नेपाल क्रिकेट सङ्घ क्यानले आजै मात्र नेपालमा क्रिकेट ए टिमको पनि घोषणा गरिसकेको छ भने उक्त टोलीलाई इन्डिया टुरको लागि पठाइँदैछ। नेपालले ए टुर गर्दैछ इन्डियामा, जहाँ चाहिँ 5वटा T20 खेल खेल्नेछ। इन्डियाको गुवाहाटीमा चाहिँ नेपालले स्टेट टिम अफ आसामसँग चाहिँ खेलहरू खेल्नेछ। यही 26 अगस्तदेखि 3 सेप्टेम्बरसम्म चाहिँ खेलहरू हुनेछन् र उक्त खेल आउँदो T20 world cup क्वालिफायरको लागि खेलाडी छनौटको लागि निकै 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 उपयोगी रहनेछ। दर्शकवृन्द, उक्त खेलमा अनिल शाहले कप्तानी गर्दैछ र कुरा गरौँ टिममा को को छन् र सबैले यो टिम देखे पश्चात भनिरहेका छन् कि हाम्रो सिनियर टिमभन्दा त यही टिम निकै बलियो देखिन्छ, कतै हाम्रो ए टिमले सिनियर टिमलाई हराउन त बेर लाउँदैन। हेरौँ टिममा को कस्ता खेलाडीहरू छन् र कुन कुन खेलाडीले हाम्रो सिनियर टिममा चाहिँ जग्गा बनाउन सक्छन्। उक्त इन्डिया टुरबाट पनि केही खेलाडीहरू छनौट भएर हाम्रो मेन टिममा पुग्नेछन्। त्यसैले कुरा गरौँ हाम्रो टिममा को को छन्। नेपाली क्रिकेट टोली अब भारतको गुवाहाटीमा चाहिँ आसाम स्टेट विरुद्ध चाहिँ 5 खेल खेल्दैछ, जसमा हाम्रो अनिल शाहले कप्तान गर्दैछन् भने टिममा अर्जुन घरती मगर, हाम्रा एउटा उत्कृष्ट ब्याटर मानिने अर्जुन घरती मगर छन्। अनिल शाह कप्तान भइहाले। त्यसपछि तीर्थराज दास रहेका छन्, शुभकंकर, ईशान पाण्डे र देव खनाल। देव खनालले फेरि पनि आफ्नो टिममा चाहिँ एउटा राम्रो छाप छोड्नेछन् भन्ने हाम्रो आशा छ र उनी आफ्नो कमब्याकको पक्षमा रहेका छन् भने यहाँबाट चाहिँ कमब्याक हुन सक्नेछ। त्यस्तै अर्का रहेका छन् सन्दीप जोरा। सन्दीप जोरा T20को लागि निकै उत्कृष्ट प्लेयर मान्न सकिन्छ। उनले छक्का चौकाको राम्रो वर्षात गर्न सक्ने क्षमता राख्छन् र उनी एक हिटर ब्याटर पनि हुन् र उनले राम्रो प्रदर्शन गर्नेछन्। हामीलाई यो एउटा आशा जागेको छ र हामीले उनलाई सायद यसपटक हामीले मेन टिममा पनि देख्न सक्नेछौँ। त्यस्तै अर्का रहेका छन् विवेक यादव। विवेक यादवको त अब के भनिराख्नु, सबैजनालाई थाहै छ, एकदमै उत्कृष्ट खेल्ने राम्रो प्लेयर रहेका छन्। त्यस्तै अर्का छन् पवन सराफ। चोटा टाइम पछाडि चाहिँ अब ठिक भएर उनी फर्किँदैछन्। उनलाई अहिले आउँदो एनपिएलमा चाहिँ पवन सराफ कर्णाली एक्सबाट खेल्दैछन् र एकदमै राम्रो उत्कृष्ट खेल खेल्न सक्ने राम्रो ब्याटर रहेका पवन सराफ चाहिँ अब योपटक टिम एमा रहेका छन् र उक्त टिमबाट चाहिँ इन्डियामा आसाम विरुद्ध निकै उत्कृष्ट खेल खेल्नेछन् भन्ने हाम्रो धारणा रहेको छ। हेर्न सक्छौँ कि हामीले कतै पवन सराफलाई यही पटक चाहिँ मेन टिममा कमब्याक गरेको देख्न पो सकिन्छ कि कुनै टाइममा उदाउँदो तारा अर्को पारस खड्काको रूपमा चिनिन थालेका व्यक्ति पवन सराफ पनि यस टिममा छन् र हामीले आशा गर्छौँ कि उनी कमब्याक गरून्। त्यस्तै अर्का रहेका छन् बसिर अहमद। निकै उत्कृष्ट बलिङ गर्न सक्ने हाम्रो खेलाडी चाहिँ बसिर अहमद रहेका छन्। त्यस्तै आकाश चन्द, उत्कृष्ट बलिङ रहेको आकाश चन्दले चाहिँ यहाँ ठाउँ बनाएका छन् भने हामीले उनको पनि निकै उत्कृष्ट खेल देख्न सक्नेछौँ। त्यस्तै अर्का छन् कमल सिंह ऐरी। कमल सिंह ऐरीलाई धेरै खेलहरू मिस गरेको जस्तो देखिन्छ। पछिल्लो एनपिएल पश्चात सायद उनले खेल खेलेको देखेको छैन सायद र अब यस टिममा चाहिँ राम्रो बलिङ प्रदर्शन गर्नेछन् भन्ने हाम्रो एउटा आशा रहेको छ। त्यस्तै धेरै पछि सबैजनाले रुचाएका, सबैजनाले आशा गरेका राम्रो T20 batter बन्न सक्ने होइन, हाम्रो एउटा हिटम्यानको रूपमा चिनिन सक्ने र एकदमै उत्कृष्ट अलराउन्डर बन्न सक्ने खेलाडी आदिल आलम अन्सारी पनि टिममा रहेका छन्। त्यस्तै शेर मल्ल, त्यस्तै युवराज खत्री। युवराज खत्री निकै उत्कृष्ट बलिङ गर्न सक्ने, राम्रो स्पेल हाल्न सक्ने, राम्रो लेग स्पिन गर्न सक्ने, राम्रो खेल्न सक्ने हाम्रो उदाउँदो एउटा तारा चाहिँ युवराज खत्री पनि टिममा रहेका छन्। त्यस्तै सागर ढकाल चाहिँ लेग स्पिनरको रूपमा रहेका छन्। र सरासर भन्नुपर्दा अनिल शाह चाहिँ कप्तान छन्, अर्जुन घरती मगर, तीर्थराज दास, शुभकंकर, ईशान पाण्डे, देव खनाल, सन्दीप जोरा, विवेक यादव, पवन सराफ, बसिर अहमद, आकाश चन्द, कमल सिंह ऐरी, आदिल अन्सारी, शेर मल्ल, युवराज खत्री र सागर ढकाल। दर्शकवृन्द, हामीले यो टिमलाई हेर्ने हो भने हाम्रो मेन टिमलाई पनि जित्न सक्ने ल्याकत राख्ने टिमहरू खेलाडीहरू पनि रहेका छन् र आशा छ हाम्रो यो टिमले निकै उत्कृष्ट प्रदर्शन गर्नेछ र हामीलाई निराश बनाउने छैन र जहाँसम्म लाग्छ यो टिमले चाहिँ राम्रो गर्नेछ र यहाँबाटै हामीले मेन टिममा केही खेलाडीहरू छनौट भएको देख्न पाउनेछौँ। यदि सबैजनाले आशा गरे अनुसार, सबैले भने अनुसार आदिल आलम अन्सारीले चाहिँ राम्रो प्रदर्शन गर्न सकेमा उनले चाहिँ हाम्रो मेन टिममा पर्ने सम्भावना रहन्छ। त्यस्तै अनिल शाह र सन्दीप जोरा, देव खनाल लगायतको, विवेक यादव, बसिर अहमद, पवन सराफ लगायतका सबै खेलाडीहरूको चाहिँ उत्कृष्ट प्रदर्शन रहेको खण्डमा धेरै खेलाडीहरूलाई चाहिँ हाम्रो मेन टिममा रिप्लेस गर्न सक्ने क्षमता र सम्भावना रहन्छ। खैर, अब खेल हुन धेरै दिन छैन, 2-3 दिन मात्रै बाँकी छ र 26 अगस्तबाट 3 सेप्टेम्बरसम्म हुने खेलमा चाहिँ हामीले हाम्रो नेपाल ए टिमले कस्तो प्रदर्शन गर्छ भन्ने हामीले चाहिँ देख्न पाउनेछौँ। त्यस्तै टिममा चाहिँ धेरै मान्छेहरूले हाम्रो खेलाडी विनोद भण्डारी, त्यस्तै अर्जुन कुमार लगायतका खेलाडीहरू खोइ त भन्ने खालको एउटा प्रश्नहरू उठिरहेको छ र उहाँहरूलाई पनि हामीले छिटै खेलमा देख्न पाउनेछौँ र उत्कृष्ट कमब्याकसहित हामीले सायद देख्न पाउँछौँ होला, आशा छ। र यो टिमले राम्रो गरोस् र आगामी दिनमा मेन टिममा चाहिँ उत्कृष्ट प्रदर्शन गर्ने लायकको एउटा छवि बनाओस्। खेल कसरी हुन्छ, खेल कहाँ हुन्छ, खेल लाइभ चाहिँ कसरी हेर्न सकिन्छ भन्ने बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। खैर, च्यानलमा जोड्दै गर्नुहोला।